अहिले तपाईँ एक्लै बस्नुहुन्छ यहाँ?
सबै मरेको अरे भन्छ, एउटै नबाँचेको भन्छ।
तपाईँ के भन्नुहुन्छ? तपाईँ के भन्नुहुन्छ?
फेरि त्यहाँबाट गएर आम्दा लग्यो। आम्दाबाट लिएर चाहिँ अहिले उसको चाहिँ घर माथि भयो। उसको संरक्षण हेर्ने कोही नभएको, उसको चाहिँ अब छोरीहरूले सबै दुईजना छोरी।
झापा तथा मोरङका जोखिममा परेका भुटानी शरणार्थी वृद्धवृद्धा तथा बालबालिकालाई सहयोग गर्ने उद्देश्यले तेस्रो मुलुक पुनर्वासमा भएका भुटानीहरूबाट $1 सहयोग संकलन अभियान सुरु गरिएको छ। पछिल्लो समय भुटानी शरणार्थीहरू तेस्रो मुलुक जाने क्रमसँगै शिविरमा एक्लिएका वृद्धवृद्धा र बालबालिकाहरूको अवस्था नाजुक बनेपछि यो अभियान सुरु गरिएको हो। शरणार्थीहरूलाई रेखदेख गर्दै आएको दात्री निकायले दिँदै आएको राहत तथा सेवा सुविधा समेत कटौती हुन थालेपछि सङ्कटमा परेका वृद्धवृद्धाहरू कतिपय बिजोग भएर मर्नु परेको अवस्था आएको छ। करिब एक दर्जन हाराहारीमा एक्लिएर मर्ने संख्या पुग्दा शरणार्थी शिविरमा रहेका अगुवाहरूले चन्दा सङ्कलन गरेर उपचार तथा काजक्रिया गर्नु परेपछि शरणार्थी अगुवाहरूको छलफलले अक्षय कोष निर्माणका लागि अभियान सुरु गरिएको पूर्व सचिव तथा फेन्स क्लब भुटानका अध्यक्ष युवराज राईले बताउनुभयो। राईका अनुसार अहिले जोखिममा परेका वृद्धवृद्धाको संख्या 200 भन्दा धेरै र 150 हाराहारीमा बालबालिकाहरू रहेको बताउनुभयो।
सिस्टमलाई पहिलो कुरो त अक्षय कोष जम्मा गर्नु त्यत्रो ठुलो कुरो भएन, तर यसलाई सिस्टममा राखेर काम गराउनु सबैभन्दा ठुलो कुरो हुन्छ। भोलि गएर कसैले कसैलाई पनि औँला ठडाउने ठाउँहरू नराखियोस् भनेर सिस्टम बनाइँदैछ र सिबिओस र सिएमसीको मातहतबाट चलोस् भन्ने सबैभन्दा ठुलो धारणा मेरो यसमा मैले राखिरहेको छु र त्यही मुताबिक त्यसरी नै चल्नेछ। र यो अक्षय कोष चाहिँ हामीहरूले जति पनि अहिले आइरहेको सहयोगहरू पनि अहिले मेरै मातहतभित्र राखिरहेको छु र भर्खरै मात्रै पनि हामीहरूलाई अमेरिकाबाट हाम्रै भाइ बहिनी हाम्रो चेलीहरूले फोन गर्नुभएको थियो, मलाई म्यासेजहरू पनि गरिराख्नु भएको छ। उहाँहरूले पनि सहयोग एकदम तुरुन्त त्यो पठाइदिने जुटाउँदैछौँ हामी भनेर उहाँहरूले पनि खबर गरिरहनु भएको छ। त्यसै गरेर हिमालयन फेस्टिभल राजन गिरी उहाँले पनि गरिरहनु भएको छ। उता ओबिसिएको हाम्रो साथीहरूले पनि हामीहरूलाई सहयोग गर्ने हामीलाई वचन दिइरहनु भएको छ भनेदेखि हाम्रो एकजना विक्रम भन्ने एकजना भाइ हुनुहुन्थ्यो, उहाँको एउटा ग्रुप रहेछ, संस्था रहेछ, उहाँको संस्थाले भर्खरै मात्रै 22,000 लगभग 23,000को हाराहारीमा पैसा पठाइदिइसकेको छ। धेरै ठुलो समस्याहरू आउन सक्छ, जस्तै $100 उहाँ कमाउनुको लागि निकै धेरै मेहनत गर्नुपर्छ। हामी यहाँ थाप्नेलाई पो केही ठुलो कुरो, हामी चाहिँ $100 पठाएन भन्दाखेरि पनि हामी ठुलो कुरो त्यति नाथे भन्छौँ हामी, तर उनीहरूलाई धेरै ठुलो पर्छ। तर यहाँदेखि गएका हाम्रो 1 लाख लगभग हाम्रो त 1,08,000 7,000 कति पुगिसकेको छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू। उहाँहरूले एकजना बराबर $1 मात्रै सहयोग गर्दै हामीलाई सबैभन्दा ठुलो राहत हुने थियो।
पुनर्वास भइसकेका 1 लाख बढी भुटानीहरूले $1 मात्र सहयोग गरे पनि जोखिममा परेका वृद्धवृद्धा तथा बालबालिकाको हितमा ठूलो सहयोग पुग्ने देखिएकोले सामाजिक अगुवाहरूको निर्णयमा यो कार्यको थालनी गरिएको बेलडाङ्गी शिविर सचिव टीकाराम रसाइलीले बताउनुभयो।
जति पनि अहिले क्याम्पमा रहेको अहिले पछिल्लो अवस्थामा देखा परिरहेको समस्याहरू जस्तो वृद्ध वृद्ध बालबालिकासँगको एउटा समस्या छ, यो चाहिँ एकदमै जटिल हुँदै गएको छ, दिनानुदिन झन् जटिल बन्दै गएको छ, झन् बढ्दै गएको छ, समस्याहरू बढ्दै गएको छ। बालबालिकाहरू जोखिममा परिरहेका छन्, वृद्ध वृद्धहरू झन् धेरै जोखिममा परिरहेको छ र अवस्था चाहिँ एकदम गम्भीर हुँदै गएको छ। र कुरो रह्यो अक्षय कोष खडा गर्ने कुरोमा, हाम्रो यो प्रक्रिया चाहिँ अहिले गर्ने क्रममा हामीलाई पथरी शनिश्चरीबाट हाम्रो शिविर सचिव चम्पा सिंह सर अनि म यहाँ बेलडाङ्गीबाट हाम्रो युवराज सम्पाङ दाइ जो पहिले पूर्व शिविर सचिव पनि हुनुहुन्थ्यो टिमाई र अहिले फेन्स क्लबको अध्यक्षतामा पनि रहेर काम गरिराख्नु भएको छ। हामी सबैसँग मिलेर एउटा हामीले यसलाई चाहिँ यसमा स्वयं म आफू पनि लागि परेको छु केही हदसम्म, अनि भने यसमा केही साथीहरू अन्य अरू कोही साथीहरूको एउटा राम्रो सम्झौता यसमा अलिकति काम गर्दै अलिकति अगाडि बढिरहेको छ। र अहिले पछिल्लो अवस्थामा हामीलाई एउटा आशा पलाएको छ कि हाम्रो यस शिविरबाट भुटानी शरणार्थी शिविरबाट कोही बाहिर जानेहरूसँग, बाहिर अन्य मुलुकहरूमा जाने दाजुभाइहरूसँग हाम्रो युवराज सम्पाङ दाईको केही कन्ट्र्याक्टहरूमा आइराख्दाखेरि र पथरी शनिश्चरी शिविर सचिव श्री चम्पा सिंह राईको कन्ट्र्याक्टमा केही व्यक्तिहरूको कन्ट्र्याक्ट आइरहेको हुँदाखेरि अहिले हामीलाई एउटा झिनो आशा पलाइरहेको छ कि अब हामी यहाँ रहेका भुटानी शरणार्थीहरूमध्येमा केही जोखिममा परेको वृद्ध महिला बालबालिकाहरू, मसिना बालबालिकाहरू एकदमै जोखिममा परिरहेको हुँदाखेरि उहाँहरूलाई सहयोग गर्नका लागि अहिले सहयोगको खाँचो परिरहेको र सहयोग गर्नका लागि अहिले कसैले चासो देखाइरहेको हुँदाखेरि हामीले एउटा यतिखेर हामीले एउटा अभियान गर्नुपर्छ, जुन अभियान चाहिँ हो हाम्रो अप्ठ्यारोमा परेका, जोखिममा परेका वृद्ध र महिला बालबालिकाहरूको लागि एउटा अक्षय कोष खडा गर्ने र त्यसबाट त्यो चाहिँ र त्यसबाट आएको ब्याजबाट चाहिँ यो समाजमा हामी केही सहयोग गर्न सक्छौँ कि भन्ने हेतुले यसलाई अगाडि बढाउने प्रयास गरिरहेका छौँ।
शिविरमा अति जोखिममा परेका वृद्ध वृद्धाको अनुगमन गराउँदै सञ्चारकर्मीसँगको कुराकानीमा पथरी शनिसरे शिविरका सचिव चम्पासिंह राईले यो अभियानमा शरणार्थी शिविरमा जोखिममा परेका वृद्ध वृद्धा र बालबालिकालाई आफ्नै बुबा आमा र छोराछोरी सम्झेर सहयोग गर्न आग्रह गर्नुभयो।
भुटानमा पूर्व नेपाल झापा र मोरङमा रहेका भुटानी शरणार्थीहरूको दिनो न दिनो अति जोखिममा रहेका वृद्ध वृद्धा आमाबाबु तथा एकल महिला र बालबालिकाहरूको अवस्थाहरू नाजुक हुँदै गइरहेको अवस्थाहरू छ। र यसलाई चाहिँ हामी चाहिँ विभिन्न मुलुकमा पुनर्वास गएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू म यो चाहिँ अनुरोध गर्न चाहन्छु, उहाँहरूबाट चाहिँ केही सहयोगहरू आयो भने आउने दिनहरूमा उहाँहरूको भविष्यको लागि र उहाँहरूलाई हामीले केही एउटा मलमपट्टि गर्न गराउनका लागि चाहिँ हजुरहरूको सहयोगको ठुलो आशा र अपेक्षा राख्न चाहन्छु। र तपाईँहरूले चाहिँ आफ्नै परिवार सम्झिकन यहाँ रहेका र आफ्नो परिवार हो भनेर चाहिँ आफ्नो बाबु आमा र आफ्नै छोराछोरी सम्झेर चाहिँ केही राहतहरू चाहिँ सहयोग गरिदिनु भयो भने गरिदिनुको लागि म एकदम आग्रह र अनुरोध गर्न चाहन्छु। र समस्त म फेरि पुनः पनि यो मैले जुन कुराहरू राखेको छ यो यथार्थ हो र यसलाई चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ हामीले चाहिँ समेट्ने प्रयास गरिरहेको अवस्था छ। हजुरहरूले हेरेर त्यसको लागि पुनर्विचार गरिदिनु हुन गरेर आग्रह गर्नु म चाहन्छु। धन्यवाद।
हालै मात्र सञ्चालन गरिएको यो अभियानमा अमेरिकामा रहेका Himalayan Festival, OBCA, International Home Care, G Fund लगायतका संस्थाहरूले पुनर्वास भएका नेपाली भाषी भुटानीमा सहयोग गर्न अभियान सुरु गरिएको सामाजिक अगुवा युवराज राईले बताउनुभयो। राईका अनुसार अमेरिका, अस्ट्रेलिया लगायत भुटानी शरणार्थीहरू पुनर्वास भएका देशहरूमा केही सहयोग समेत जुट्न थालेको बताउनुभयो। अभियानबाट सङ्कलित रकम ट्रस्ट स्थापना गरी सोही मार्फत सञ्चालन गर्ने कार्य अगाडि बढाइएको बताइएको छ। अक्षय कोषका लागि शिविर सचिवहरू आफैले पनि 5-5 हजार नगद जम्मा गरिसकेको बताउनुभयो। यस अभियानका लागि शिविर व्यवस्थापन समिति, भुटानी शरणार्थी अपाङ्ग सङ्घ, भुटानी बाल मञ्च, महिला मञ्च, युवा मैत्री केन्द्र लगायतको रेखदेखमा रहने गरी ट्रस्ट खडा गरी अक्षय कोष स्थापना गरिने बताइएको छ। भुटानी शरणार्थी शिविरमा जोखिममा परेकाहरूलाई पुनर्वास भएका भुटानी समुदायले प्रति व्यक्ति $1 मात्र सहयोग गरे पनि ठूलो सहयोग र राहत मिल्ने बुद्धिजीवीहरूको भनाइरहेको छ। ग्लोबल पोस्ट इन्फो.us का लागि डिकेश लामा, बेलडाङ्गी शिविर, झापा।